संसारमै सबैभन्दा ठुलो कुरा भने माया हो कि। माया भन्नाले not only पार्टनरको माया, साथी, फ्यामिली होइन। त्यो माया जोगाउनको लागि चाहिँ म जे पनि गर्न तयार हुन्छु क्या। कहिलेकाहीँ झुकेर पनि केही आफ्नो अगाडि झुकेर केही हुन्छ जस्तो लाग्दैन। मान्छेहरूले भन्छ नि सेल्फ रेस्पेक्ट यताउति हुन्छ नि, मेरो चाहिँ हामी दुईजनाले फ्यामिलीमा सेल्फ रेस्पेक्ट त्यस्तो गर्नु जरुरी छ जस्तो लाग्दैन, फ्रेन्डसिपमा त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
ब्याक टु अस्ट्रेलिया गइसकेपछि चाहिँ त्यही हो, अब म ब्रान्ड डिल्स आउनु पऱ्यो होइन। कस्तो छ भन्दाखेरि हाम्रो रिच टुगेदरको रिच चाहिँ it's massive होइन, अनि त्यो देखि पनि रहनुहुन्छ। सो ब्रान्ड्सहरूले मन पराइ पनि दिइराख्नु भएको छ। सो होपफुली त्यो माया अझै अगाडि बढ्छ।
कसैलाई आफ्नै बाउले 3 माना रक्सीमा बेचिदिएको छ।
मेरो एकदमै इमोसनल भएको, म एकदमै त्यहाँ बसेर मेरो आँखाभरि आँसु तप तप चुइन मात्रै बाँकी थियो क्या, त्यस्तो इमोसनल भएको वाला एपिसोड थियो त्यो चाहिँ। बिहान उठ्यो होइन, उठिसकेपछि
लङ ब्ल्याक खाने, किनभने सानो बेलामा ड्याडीले लगेर यो गर भन्नुहुन्थ्यो, गरिदिन्थेँ।
लङ ब्ल्याक खाएँ होइन।
अनि त्यो स्क्रिनमा रिलिज हुँदाखेरि पनि खासै फरक नपर्दो रहेछ कि, लाइक के हो अरूले जज गर्ने भने के हो,
सलिनाजी चाहिँ बस्नेत परिवारको एकदमै धेरै ज्ञानी र उहाँ एकदम लिडर जस्तो हो भनेर होइन, यो लिडरसिप कसरी आयो जस्तो लाग्छ सलिनाजी?
खै कसरी आयो चाहिँ थाहा भएन। तर यो चाहिँ मिडियाको अगाडि मात्र नभएर यो चाहिँ हाम्रो हरेक घरमा हरेक सबैजनाले भनिदिने कुरा हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
Hello hello beautiful reel couple, स्वागत छ दुवैजनालाई।
Thank you, thank you for having us.
Thank you for coming, thank you for coming. हाम्रोमा आइदिनु भयो छोटो इन्भिटेसनमा।
आज सलिनाजीलाई कति धेरै राम्री देखेको साँच्चीकै साँच छ नि, बार्बी डल जस्तै देखा।
Thank you. First thing त मेरो पिङ्क फेभरेट कलर हो होइन, यसमा चाहिँ मलाई एकदम खुल्छ जस्तो लाग्छ। सेकेन्ड भनेको आर्जुको ड्रेस, निसुम दिदीको makeup, so thank you very much.
यता आर्यनजी पनि ह्यान्डसमै देखिनुहुन्छ as always.
Thank you so much. यो चाहिँ ल्याभिस एम्पायर टेलरिङबाट हो। Thank you.
आज कस्तो रह्यो त ओभरअल माहौल आजको दिनको? आजको दिनको माहौल चाहिँ मलाई आर्यनजीसँग सुन्न मन लाग्यो। बिहानदेखिको माहौल के छ आर्यनजी?
बिहान उठ्यो होइन, उठिसकेपछि
Long black खाने,
लङ ब्ल्याक खाएँ होइन। त्यसपछि चाहिँ भागदौड भागदौड हाम्रो आजको यो स्केड्युल मिलाउनतिर क्या, कतिजनाले हेल्प त अफकोर्स गर्नुभयो होइन, तर ऊ र मेरो आफ्नो छुट्टै पर्सनल भागदौड पनि भइरहेको थियो। यहाँ आइपुगेको पनि हामी दुईजना चाहिँ लास्टमा हो फेरि।
ए ओके, भनेपछि आज रस रस नै भयो दिन।
हजुर, रसै भइरहेको छ हजुर।
सलिनाजीको के छ माहौल बिहानदेखिको?
त्यही हो फर्स्ट, त्यही मेरो पनि त्यही हो। लाइक त्यस्तो गरेँ भनेर धेरै गरे पनि होइन, बट काम पनि छैन फुर्सद पनि छैन भने जस्तो क्या।
ओके, हामी छौँ सबैजनासँग बसेर हेर्दाखेरिको त्यो माहौल कस्तो थियो?
त्यो चाहिँ हामी दुईजना चाहिँ सँगै बसेको थियौँ होइन, अनि हामी चाहिँ एकअर्कालाई च्याप्पो समाएर ओए गर्दै हान्दै बसिरहेको थियौँ एकअर्कालाई, because कस्तो अक्वर्ड लाग्ने कि लाइक आफूलाई। हामीले यो गीत पहिला पनि हेरेको थियौँ होइन, त्यो बेला त्यति अक्वर्ड लागेको थिएन, बट सबैको अगाडि सबजनाले हेरिरहेछ, सबजनाले हामीलाई जज गरिरहेछ भनेर चाहिँ एकदम अक्वर्ड लाग्दो रहेछ।
हो, कुन मोमेन्टमा चाहिँ तपाईँलाई अलिक बढी अक्वर्ड लागेको थियो?
हजुर, आफू नाचेको, अनि त्यसपछि आर्यनको यस्तो होला, अनि त्यस्तै त्यस्तै दुई चारवटा थियो। मैले उसले मेरो बडी पिटायो, उसले मेरो अलि ओइ ओइ।
आर्यनजीलाई कस्तो लागिरहेको थियो त्यो माहौल?
एक्ज्याक्टली उसले भने जस्तो होइन, सँगै बसेरै हेरिरहेको थियो अनि आर्यन गरेर तानिरहेको थियो मलाई होइन। अब कतिपय कुराहरू चाहिँ तर राम्रो लाग्यो ओभरअल चाहिँ एकदम मन परेको छ आफ्नो। हामी चितलाङ गएर जुन सुटिङ गरेको थियो, जुन एउटा इमोसन देखाउँ यो म्युजिक भिडियोबाट भन्ने भएको थियो, as a title song it really deserves त्यो हाइप I guess होइन। हामी छौँ चाहिँ यसमा चाहिँ अलिकति मुभीवाला म्युजिक भिडियोको टच छ, तर हामी छौँको प्रिमियर हुने सो कमिङ एपिसोड्सहरू चाहिँ कम्प्लिटली मन छुनेवाला छ, हजुरलाई इमोसनल बनाउनेवाला छ।
सलिनाजीलाई आफ्नो पहिला त्यो सानोको पर्दाको आफू कतिको याद आइरहेको थियो आज आफूलाई पर्दामा हेर्दा?
त्यो सानो बेलाको चाहिँ खास भन्यो भने सानो बेला गर्दा र अहिले रिलेट नै नहुँदो रहेछ क्या, किनभने सानो बेलामा ड्याडीले लगेर यो गर भन्नुहुन्थ्यो, गरिदिन्थेँ। अनि त्यो स्क्रिनमा रिलिज हुँदाखेरि पनि खासै फरक नपर्दो रहेछ कि लाइक के हो अरूले जज गर्ने भने के हो, आफूको आफ्नो पर्सनल इन्सेक्युरिटिज भनेको के हो, केही पनि थाहा नभएको बेला नि त। अब ठुलो भएपछि चाहिँ आफूले गरेको आफ्नो त्यो दिमागमा आउँदाखेरि चाहिँ यो कस्तो अरूले के सोच्यो होला, ए मलाई मोटी देखा हो, यस्तो उस्तो क्वेसन्सहरू चाहिँ बढी निस्किँदो रहेछ क्या। So vast difference.
आज सबैजना बस्नेत परिवारका मावली सबैजनाले भन्नुभयो कि सलिनाजी चाहिँ बस्नेत परिवारको एकदमै धेरै ज्ञानी र उहाँ एकदम लिडर जस्तो हो भनेर होइन? यो लिडरसिप कसरी आयो जस्तो लाग्छ सलिनाजी?
खै कसरी आयो चाहिँ थाहा भएन, तर यो चाहिँ मिडियाको अगाडि मात्र नभएर यो चाहिँ हाम्रो हरेक घरमा हरेक सबैजनाले भनिदिने कुरा हो, सलिना भनेको एकदम म्याच्योर, रिलेसनसिपलाई मेन्टेन गरेर राख्ने मान्छे हो भनेर होइन। बट कहाँबाट आयो थाहा छैन, बच्चैबाट सानो बेलाबाट पनि मेरो कुरा सबैले सुनिदिनुहुन्थ्यो, सलिनाले सही बोल्छ भनिदिनुहुन्थ्यो होइन। कहाँबाट आयो कोबाट आयो थाहा भएन।
यता दोस्तबाट सुनौँ न, साथी कस्तो हुनुहुन्छ सलिनाजीको जस्तो माहौलमा अहिले बस्नेत परिवारले यति धेरै उहाँलाई एउटा लिडरसिप दिइराख्दाखेरि फ्रेन्डसिपमा चाहिँ कस्तो हुनुहुन्छ?
होइन, सी is really nice होइन, एकदमै मिल्ने साथी हो डेफिनेटली। अब सबैले भने जस्तै लिडरसिप क्वालिटी चाहिँ छ उसमा होइन। लिडरसिप क्वालिटीमा मात्रै नभएर एउटा फ्रेन्ड्सप्रति जो एउटा ड्युटी रेस्पोन्सिबिलिटी हुन्छ ल, साथी साथी भनिसकेपछि साथीको लागि चाहिँ एउटा भनाइ छ कि मेरो साथीले भन्थ्यो ब्याक इन अस्ट्रेलिया, परी आएमा यो यारको लागि ज्यान दिन नि तयार रे क्या। सो उस त्यो क्वालिटी चाहिँ छ उसमा
मेरो लागि चाहिँ संसारमै सबैभन्दा ठुलो कुरा भने माया हो कि। माया भन्नाले not only पार्टनरको माया, साथी, फ्यामिली होइन, त्यो माया जोगाउनको लागि चाहिँ म जे पनि गर्न तयार हुन्छु क्या। कहिलेकाहीँ झुकेर पनि केही आफ्नोको अगाडि झुकेर केही हुन्छ जस्तो लाग्दैन। मान्छेहरूले भन्छ नि सेल्फ रेस्पेक्ट यताउति हुन्छ नि, मेरो चाहिँ हामी दुईजना लाइक फ्यामिलीमा सेल्फ रेस्पेक्ट त्यस्तो गर्नु जरुरी छ जस्तो लाग्दैन, फ्रेन्डसिपमा त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरूको जोडी यसै अस्ट्रेलियामा हिट जोडी छ होइन, अब नेपालमा पनि हिट भइसक्यो अहिले। अब ब्याक टु अस्ट्रेलिया के माहौल पाउनुहुन्छ होला साथीभाइ, अनि त्यसपछि जुन ब्रान्डहरूको तपाईँ एडहरू गरिराख्नु हुन्थ्यो उहाँहरूले के भन्नुहुन्छ होला जस्तो लाग्छ?
अब होपफुल्ली गोल भनेको मोर ब्रान्ड कोलाबोरेसन आओस् अस्ट्रेलियामा, किनभने नेपालमा आएर हामीलाई फाइदै छैन। फाइदा भन्नाले अब गाह्रो छ नि त, डिस्टेन्स यताउति। सो अस्ट्रेलियाबाट मोर ब्रान्ड कोलाबोरेसन आओस् होइन, त्यही हो।
डेफिनेटली।
अब किनभने इन्कम सोर्स पनि चाहियो, बट यही हो, यो फ्रेन्डसिपलाई यो हाम्रो रिल जोडी जस सबैले भनिदिनुहुन्छ, यसलाई सधैँ माया गरिरहनुहोस्, यही हो आशा।
आर्यनजीको के छ आशा?
ब्याक टु अस्ट्रेलिया गइसकेपछि चाहिँ त्यही हो, अब म ब्रान्ड डिल्स आउनु पऱ्यो होइन। कस्तो छ भन्दाखेरि हाम्रो रिच टुगेदरको रिच चाहिँ it's massive होइन, अनि त्यो देखि पनि रहनुहुन्छ। सो ब्रान्ड्सहरूले मन पराइ पनि दिइराख्नु भएको छ। सो होपफुली त्यो माया अझै अगाडि बढ्छ।
बाबा मम्मी पनि आउनुभएको थियो, हजुरको के भन्नुभयो उहाँहरूले हेरेर केही फिडब्याक दिनुभयो हजुरलाई?
मेरो पापाले चाहिँ बाबु मैले जस्तो गर्छ सोचेको थिएँ त्योभन्दा धेरै बेटर गरेर रहेछस् भन्छ थियो होइन। अनि प्राउड लाग्छ अब मम्मी पापालाई अगाडि एउटा प्रिमियर भएर I was in a big पर्दा नि त होइन। अनि मम्मी पापा आइसक्यो हेर्छु मलाई भनेर मम्मी पापा खास मेरो बुटोल बसिसिन्छ। अनि आजको स्पेसल सोको लागि चाहिँ मैले बिहानैको फ्लाइट टिकट काटेर बोलाएको
अब भोलिका दिनमा अब सबैजनाले भन्दै हुनुहुन्थ्यो कि एकदमै केमिस्ट्री चाहिँ एकदमै राम्रो छ भनेर होइन, भोलिका दिनमा अझ ठुलो पर्दामा यो त एज अ सिरिज मात्रै भयो, 2-3 घन्टाको मुभीमा पनि यो जोडी हेर्न पाए हुन्थ्यो भनेर पनि अघिदेखि सबै परिवार अनि पत्रकारहरू सबजनाले डिमान्ड गरिसक्नुभएछ होला।
अब अहिलेको लागि चाहिँ केही पनि प्लान छैन, बट अब फ्युचरको फ्युचरमै थाहा हुन्छ होइन। अहिलेसम्मको लागि चाहिँ हामी दुईजनाको कुनै बिग पर्दामा आउने प्लान चाहिँ छैन।
छैन।
छैन। ओके, 7वटा स्टोरीमध्ये तपाईँलाई आफूलाई चाहिँ एकदमै धेरै मन छोएको कथा चाहिँ कुन थियो?
यस्तो कुनै पनि स्टोरी लाइक हुन्छ नि, आफ्नो आफ्नो पीडा छ क्या, कम्पेयर गर्ने हरेकको स्टोरी। कसैलाई आफ्नै बाउले 3 माना रक्सीमा बेचिदिएको छ, कसैलाई आजको दिनसम्म पनि स्कुल जानलाई 3 किलोमिटर हिँड्नु पर्दो रहेछ जान र आउन, कसैको घरमा टोइलेट छैन होइन, कसैलाई जस्ट because उसको अब ट्रान्सजेन्डर भएको कारण घरबाट निकालिदिएको छ। सो कुनै पनि स्टोरी सबैजना आफ्नै आफ्नै ठाउँमा एकदमै मन छुने, दया लाग्ने टाइपकै छ। मलाई एउटा चुज गर्न चाहिँ अलिक गाह्रै पर्छ।
उसले भने जस्तै होइन, अब दुःख भनेको कुरा it's abstract noun हो कि, यो भनेको त्यो कम्पेयर गर्न मिल्दैन, दुःख सुख कसैको कम्पेयर गर्न मिल्दैन। तर यति धेरै स्टोरिजमा मेरो पर्सनल फेभरेट चाहिँ होइन, फेभरेट भन्दाखेरि एकदमै मन छोएको भनेको चाहिँ हाम्रो प्रिमियर हुनेवाला एपिसोड छ, which is episode 1। तर अरू कम लागेको भन्न खोजे होइन, अब मेरो पर्सनल विश्वासमा चाहिँ एपिसोड 1 चाहिँ मेरो एकदमै इमोसनल भएको, म एकदमै त्यहाँ बसेर मेरो आँखाभरि आँसु तप तप चुइन मात्रै बाँकी थियो कि, त्यस्तो इमोसनल भएको वाला एपिसोड थियो त्यो चाहिँ।
यति धेरै स्ट्रगलवाला स्टोरी देखिराख्दाखेरि हजुरलाई आफ्नो पहिलाको जुन स्ट्रगलवाला स्टोरी चाहिँ कतिको याद आयो?
मेरो त केही स्ट्रगलै छैन जस्तो लाग्यो नि मलाई त। अब ब्याक इन अस्ट्रेलियाबाट नेपाल आउँदा साथीभाइहरूले सोधिरहन्थ्यो नि त, कस्तो छ त्यहाँ स्ट्रगल, कस्तो दुःख छ भनेर सोध्थ्यो। लास्टै दुःख छ यार भनेर भनिन्थ्यो नि त। त्यो दुःखलाई के दुःख भन्नु क्या, मान्छेहरू यहाँ दुई छाक खानालाई गाह्रो हुन्छ उनीहरूलाई, के लगाउँ के अरे त्यो छानामाथि छत छैन, चुहिरहेको छ एभ्रिवेयर होइन। त्यो त्यस्तो देख्दाखेरि चाहिँ एकदम इमोसनल हुन्छ।
एउटा बुढी आमा हुनुहुँदो रहेछ, पानी परेपछि घरभरि तल बाल्टी कचौरा प्लास्टिक राख्नु पर्दो रहेछ क्या त्यो पानी थाप्नको लागि।
दुई तिनवटा स्पटमा होइन, फेरि लाइक this 20-30 different spots के त्यो राख्नको लागि।
सो अब कसलाई चाहिँ कुन चाहिँ फेभरेट भन्नु, कुन चाहिँ धेरै मन छुने भन्नु।
हजुरलाई चाहिँ कतिको याद आयो, आफ्नो स्ट्रगल याद आयो?
मैले त आफूले आफूलाई रिलेट गर्नै सकिनँ। मलाई चाहिँ एउटा कस्तो भयो भने म एउटा सुकुम्बासी बस्ती गएको थिएँ हामी, अनि सुकुम्बासी बस्तीमा चाहिँ एउटा सानो कोठा के सानो रुमलाई 3 बेडरुम बनाएर राखेको रहेछ। यस्तो गरेर मलाई काठमाडौँमा यस्तो ठाउँ छ भनेर थाहा नै थिएन जस्तो फिल भएको कि, अनि म कस्तो स्पोइल्ड रहेछु जस्तो फिल भयो क्या। सो मैले आफ्नो दुःखलाई चाहिँ कुनै पनि एङ्गलबाट रिलेट गर्न चाहिँ सकिनँ।
ओके, आज अब तपाईँलाई सपोर्ट गर्न सबैजना हुनुहुन्थ्यो सान्विकाजी बाहेक होइन? सान्विकाजी कतिको मिस भयो? किनकि आज त करिश्मा भाउजू समेत आउनु भएको थियो, मामाको छोरीहरूदेखि लिएर सबै आउनु भएको थियो सान्विकाजी बाहेक।
यस्तो हुन्छ, अब यो चाहिँ मलाई भन्दा अझ बढी तपाईँलाई थाहा छ, मभन्दा बढी तपाईँ आजकल फङ्सनमा हुनुहुन्छ होइन। सो बस्नेत परिवार भनेको सानो सपोर्ट भनेको कति छ एकअर्कालाई, त्यो मैले बोलिरहनु पर्ने कुरै होइन होइन। बस्नेत परिवार भनेको चाहिँ एकजनालाई अलिकति ठोस लाग्यो भने पछाडि 10-15 जना खडा भइदिन्छ होइन। सो एकदमै त्यो सपोर्टको लागि त भेरी थ्याङ्कफुल होइन यो परिवारको हिस्सा हुनुभएकोमा। बट सानभिका चाहिँ कस्तो भयो भने सुरुमा इनिसियली प्लान त गरेको हो ल्याउने भनेर, बट यहाँ भिडभाड हल्ला लाउड गरेर चाहिँ हामीलाई अलिकति वाइज डिसिजन हुँदैन जस्तो लाग्यो। स्टार्टिङमा चाहिँ हाम्रो इनिसियल प्लान चाहिँ सानभिकालाई पनि ल्याउने, मिडियामा फर्स्ट फेस गराउने भन्ने प्लान थियो। बट अब फेरि पछि सोच्दा त अब भिड छ, हल्ला छ, मान्छे यति धेरै छ, बिचरा 2-2.5 महिनाको बच्चालाई त्यो दुःख दिने फिजिबल हुन्छ जस्तो लागेन, अनि त्यही भएर प्लान क्यान्सल भयो।
ओके, एट the end हामी छौँबाट के छ आर्यनजी, तपाईँको एक्सपेक्ट के छ?
हामी छौँ भनेको चाहिँ it's a documentary series होइन, डकु ड्रामा हो। यसमा चाहिँ हजुरको रियल लाइफ भिक्टिम्सलाई लिएर हामीले उहाँहरूको लाइफलाई लिएर चाहिँ एउटा डकु ड्रामाको हिसाबमा अलिकति रियल लाइफ स्टोरिजमा अलिकति ड्रामा मिक्स भएको छ होइन। अनि यो चाहिँ हेर्नै पर्ने, बुझ्नै पर्ने र महसुस गर्नै पर्ने कथा हो। जसले भन्नुहुन्छ हाम्रो लागि कोही छैन, हाम्रो भाग्य फुटेको छ, कर्म खोटो छ, उहाँहरूको लागि चाहिँ हामी छौँ हो। अनि हामी छौँको स्टेप चाहिँ हामीले अब मान्छेहरूले भन्नुहुन्छ नि, त्यो मान्छेको कस्तो बिचरा विरक्त रहेछ, कसैले हेल्प गर्दै हुन्थ्यो नि, ए यो देश त कस्तो नचलेको, कसैले सुधार्दै हुन्थ्यो नि भन्नुहुन्छ नि। भन्न मात्रै छ क्या, कसैले अगाडि बढेर स्टेप लिएको छैन। यो स्टेप चाहिँ फर्स्ट स्टेप चाहिँ हामी दुईजनाले लिएको हामी छौँ भनेर यो देखेर अरू पनि मोटिभेटेड हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ भने they are more than welcome. So हामी छौँको लागि चाहिँ प्लिज do watch it.
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा धेरै मान्छेहरूले भनिरहेको हुन्छ नि, सोसियल वर्क भनेको खुले देखाएर गर्ने कुरा होइन, देखाएर गरेको भए सोसियल वर्क नै किन गरेको भनेर। सो हामीलाई पनि यो कमेन्ट्स धेरै आउन सक्छ, अहिलेसम्म आएको छैन बट आउन सक्छ फ्युचरमा। हामीले चाहिँ मेरो गोल चाहिँ के हो भन्दाखेरि मैले सोसियल वर्क गरेँ भनेर देखाउने होइन कि मैले गरेँ अब तपाईँहरू पनि गर्नुहोस्, अरूलाई इन्करेज गराउनु मेरो चाहना हो। अनि अर्को कुरा के हुन्छ भने अघि नै पनि ड्याडीले भन्नुभयो, ड्याडी जय अङ्कलले भन्नुभयो पनि चन्दाको फन्दा समथिङ यस्तै के त्यस्तो बढी चलिरहेको हुन्छ होइन। अनि कस्तो हुन्छ भने डोनेसन गर्यो, मैले एउटालाई डोनेसन गरेँ, बिचमा अर्कोले 80% खाइदिन्छ, त्यो बढी चल्छ होइन। हाम्रो अर्को गोल भनेको त्यो बिचको मान्छेलाई हटाउने हो होइन। अर्को प्रब्लम के हुन्छ भने हामीले गरिबले घरमा भात खाला, आफ्नो बच्चालाई पढाउला, बत्ती बाल, घर नभएको घरमा लाइक बत्ती बाल्ला भनेर हामीले सहयोग गर्छौँ, उनीहरूले रक्सी खाएर सिद्धाइदिन्छ। त्यसकारण हामीले अर्को के गरेको छौँ भन्दाखेरि फन्ड लाइक जुन हाम्रो हेल्पिङवाला फन्ड हुन्छ त्यो उसको नाममा मात्र नभएर त्यसको एउटा गाउँको रिप्रेजेन्टेटिभ हुन्छ कि संस्थाको रिप्रेजेन्टेटिभको नाममा खोल्दैछौँ। कारण के हो भन्दाखेरि उसले कहाँ खर्च गर्छ एउटा रेस्पोन्सिबल मान्छेले पनि हेरिदियोस्। सो यो सबै कुरालाई मध्यनजर गरेर हामीले हामी छौँ बनाएको छौँ। सो अगेन अब हामीले सहयोग गऱ्यौँ, अब पालो तपाईँहरूको भन्न चाहन्छु।
Okay, thank you so much र धेरै धेरै शुभकामना मिलोस् हामी छौँलाई। जति तपाईँहरूले मेहनत गर्नुभएको छ त्योभन्दा तपाईँहरूले सोचे भन्दा नि बढी माया र सफलता मिलोस्। शुभकामना।
धन्यवाद।
Thank you so much.